फेरि पनि आयो नयाँ कम्पनीको आइपिओ। यही फागुन 12 गतेदेखि 15 गतेसम्म पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आफ्नो तानसेन सिमेन्टको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यही फागुन 12 गतेदेखि 15 गतेसम्म सर्वसाधारणका लागि भनेर चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले कुल 45 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यसको फेस भ्यालुको कुरा गर्नुपर्दा 100 रुपियाँ नै फेस भ्यालु रहेको छ। तानसेन सिमेन्ट भन्ने बित्तिकै यो एउटा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो। यसले चाहिँ सिमेन्ट उत्पादन गर्ने गर्दछ र यसले आफ्नो इस्यु म्यानेजरको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्टलाई चाहिँ अनुमोदन गरिसकेको छ। र यस कम्पनीको फाइनेन्सियल रूपमा हेर्ने हो भने चाहिँ यसको प्रोफिटको कुरा गर्ने हो भने 2023-24मा चाहिँ एराउन्ड 973 मिलियन चाहिँ यसले प्रफिट कमाएको थियो। र यसको इपिएसको कुरा गर्नुपर्दा चाहिँ 3.24 रहेको छ यसको इपिएस। र यस कम्पनीको रेभिन्यूको कुरा गर्ने हो भने पर इयर 4.1 बिलियन चाहिँ यसले अर्निङ गर्दै गइरहेको छ। यदि तपाईँहरू पनि आइपिओ कति बेला आउला भनेर चाहिँ आइपिओको अप्लाई गर्नको लागि कुरेर बस्नुभएको छ भने यो भनेको एकदम गुड अपर्च्युनिटी हो। तपाईँले चाहिँ यसमा अप्लाई गर्न नबिर्सिनु होला। अब यस कम्पनीको अपर्च्युनिटीहरू के के छन्, यस कम्पनीले के के भिजनहरू राखेको छ र यस कम्पनीको च्यालेन्जेसहरू के के छन् भनेर चाहिँ त्यो विषयमा कुरा गरौँ। यसको अपर्च्युनिटीतर्फ सर्वप्रथम पहिलो नम्बरमा रहेको छ भारततर्फ निर्यातको अवसर भनेर चाहिँ मैले राखेको छु। अहिले चाहिँ धेरैजसो नेपाली सिमेन्टको भारतमा पनि डिमान्ड रहेको छ। तसर्थ यस कम्पनीले आफ्नो प्रडक्सन चाहिँ एक्सपान्ड गरेर भारततर्फ चाहिँ एक्सपोर्ट गर्न सक्यो भने यो एकदम नै अपर्च्युनिटीको रूपमा रहनेछ। र यस कम्पनीको अर्को महत्त्वपूर्ण अवसर भनेको चाहिँ आफ्नै चुनढुङ्गा खानी। यस तानसेन सिमेन्टको चाहिँ आफ्नै चुनढुङ्गा खानी छ। त्यसैले अरू सिमेन्ट फ्याक्ट्रीलाई भन्दा यसलाई एउटा प्लस पोइन्ट चाहिँ यो पनि रहेको छ। र अर्को एउटा अपर्च्युनिटी भनेको बढ्दो निर्माण क्षेत्र। अहिले नेपालको क्षेत्रमा हेर्ने हो भने चाहिँ नेपालका सडक, पुल, हाइड्रो पावर लगायतका धेरै परियोजनाहरू अझै बन्ने क्रममा छन्। तसर्थ यस कम्पनीलाई यो एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र आइपिओबाट पुँजी सङ्कलन, यस कम्पनीले आफूलाई चाहिने रकम चाहिँ आइपिओ मार्फत पुँजी सङ्कलन गरिसकेको छ। यसले गर्दा चाहिँ कम्पनीको लोनलाई चाहिँ कम गर्छ र यसको नाफामा इन्क्रिज हुन जान्छ, जसले गर्दा सेयर होल्डरलाई पनि धेरै फाइदा हुन्छ। यो पनि अर्को एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र लास्ट नम्बर रहेको छ गुणस्तरीय उत्पादन। यस कम्पनीले ओपिसी र पिपिसी सिमेन्ट उत्पादन गर्ने भएकाले यसको ब्रान्ड चाहिँ राम्रो नै छ मार्केटमा। तसर्थ विश्वास र कम्पिटिसन चाहिँ बढी नै हुन्छ। तसर्थ यो गुणस्तरीय उत्पादन पनि यस कम्पनीको लागि राम्रो नै अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र अपर्च्युनिटी सँगसँगै अन्य धेरै च्यालेन्जेसहरू पनि रहेका छन्। तसर्थ अब क्रमशः च्यालेन्जेसको रूपमा चाहिँ हामीले कुरा गर्दै जाउँ। च्यालेन्जेसको रूपमा पहिलो नम्बरमा रहेको छ उच्च प्रतिस्पर्धा। अर्थात् अहिलेको नेपाली मार्केटमा चाहिँ धेरै सिमेन्ट फ्याक्ट्रीहरू रहेका छन्, 50 भन्दा बढी सिमेन्ट उद्योगहरू रहेका छन्। त्यसैले गर्दा चाहिँ एकदम हाइली कम्पिटिसन छ। र अर्को च्यालेन्जेस भनेको चाहिँ ऊर्जा र ढुवानी खर्च। सिमेन्ट उद्योगमा अत्याधिक बिजुली, कोइला लगायत ढुवानी खर्च चाहिँ धेरै हुने गर्दछ, जसले गर्दा चाहिँ प्रडक्टको प्राइस चाहिँ इन्क्रिज हुन जान्छ। यो चाहिँ अर्को एउटा च्यालेन्जेसको रूपमा लिन सकिन्छ। र अर्को एउटा च्यालेन्जेस भनेको डिमान्डमा उतार चढाव वा फ्लक्चुएसन। यो अर्थात् यसलाई के रूपमा लिन सकिन्छ भन्दाखेरि नेपालमा निर्माण क्षेत्रहरू सुस्ताउँदै गयो या भने चाहिँ सिमेन्टको डिमान्ड चाहिँ क्रमशः घट्दै जान सक्छ। तसर्थ यो डिमान्ड फ्लक्चुएसन पनि एकदमै च्यालेन्जेसमा लिन सकिन्छ। र अर्को भनेको चाहिँ लोनको प्रेसर, अर्थात् कम्पनीमा जुन कुनै कम्पनीमा पनि लोन त हुन्छ नै, तर यदि उक्त कम्पनीको लोन अझै बढ्दै गयो भने चाहिँ धेरै नै उक्त कम्पनीको फाइनेन्सियल सेक्टरमा चाहिँ दबाब पर्न जान्छ। तसर्थ कम्पनीको प्रफिट पनि घट्न जान्छ। तसर्थ ऋणको दबाब पनि एउटा अर्को च्यालेन्जेसको रूपमा लिन सकिन्छ। र अर्को एकदम लास्ट च्यालेन्जेस भनेको सरकारी नीति तथा जोखिम। सरकारले कस्तो खालको नीति ल्याउँछ, ट्याक्समा चाहिँ भन्सारमा चाहिँ कस्तो किसिमका रुल्स रेगुलेसनहरू राखिदिन्छ, यदि त्यो चाहिँ खुकुलो गरिदियो भने चाहिँ सिमेन्ट फ्याक्ट्रीहरूलाई चाहिँ आफ्नो बजार एक्सपान्ड गर्नको लागि सहज हुनेछ। तर यदि उसले टाइट गरिदियो भने चाहिँ यस कम्पनीहरूलाई सर्भाइभ गर्न, आफ्नो प्रडक्ट चाहिँ बाहिर निर्यात गर्न चाहिँ गाह्रो पर्न जान्छ। तसर्थ ओभरअलमा यस कम्पनीको फाइनेन्सियल सेक्टरको अध्ययन गर्ने हो भने चाहिँ राम्रो नै छ। तपाईँले आफ्नो थोरै रकम यसमा लगानी गर्न सक्नुहुन्छ, 10 किता 20 किता, त्योभन्दा बढी चाहिँ अप्लाई नगर्दा हुन्छ, किनकि धेरै हुनुहुन्छ लगानीकर्ता, धेरैले अप्लाई गर्नुहुन्छ, तसर्थ यति पर्न पनि धौधौ हुने गर्दछ। र यदि तपाईँले थप आफ्नो इन्भेस्टमेन्ट यसमा गर्न चाहनुहुन्छ भने यस कम्पनीको फाइनेन्सियल रेसियोहरू अझै डिपमा गएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ र आफ्नो डिसिजन आफै लिन सक्नुहुन्छ। जस्ट यो भिडियो भनेको एज अ इन्फर्मेसनको लागि बनाएको हो। कस्तो लाग्यो सल्लाह सुझाव लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।